नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। राष्ट्रिय मानव अधिकार महाभेला र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा विविध कार्यक्रम। सुशासन कमजोर भए भ्रष्टाचार मैलाउने राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको धारणा। देशको खाद्य अधिकार कायम गर्न सरकार प्रतिबद्ध भएर काम गरिरहेको कृषि मन्त्री मदन परियारको भनाई। सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार काम भइरहेको जानकारी। अध्यक्ष केपी शर्मा ओलीले गाँउ फर्के शैलीमा महाधिवेशन गर्न खोजेको एमाले अध्यक्ष सुरेन्द्र पाण्डेको आरोप। ओली अध्यक्ष बनेपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको जिकिर। र बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारी। 8 लाखले महोत्सव अवलोकन गर्ने आयोजक रूपन्देही उद्योग संघको अनुमान।
नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौं।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा मङ्सिर 22 गतेदेखि सुरु हुने सुदूरपश्चिम महोत्सवमा कृषि मेला सम्बन्धी कृषि ज्ञान केन्द्र कैलालीको जरुरी सूचना।
मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म धनगढीमा सञ्चालन हुने सुदूरपश्चिम महोत्सवमा आयोजना हुने कृषि मेला प्रदर्शनीमा कैलालीका कृषकहरूले उत्पादन गरेका कृषि उपजको प्रदर्शनी गरी आफ्नो पौरख र उद्यमशीलताको परिचय दिनुहोस्।
प्रदर्शनी मेलामा आकर्षक पुरस्कारको समेत व्यवस्था गरिएको छ।
कृषि मेला प्रदर्शनीमा कृषि उपजको स्टल राख्न कुनै शुल्क नलाग्ने जानकारी गराइन्छ।
आवश्यक थप जानकारीका लागि कृषि ज्ञान केन्द्र कैलाली र कैलाली उद्योग वाणिज्य संघमा सम्पर्क राख्न पनि सूचित गरिन्छ। कृषि ज्ञान केन्द्र कैलाली।
अब समाचार विस्तारमा। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सुशासन कमजोर भए मुलुकमा भ्रष्टाचार मौलाइने बताउनु भएको छ। सोमबार 17औं राष्ट्रिय मानव अधिकार सह महाभेला एवं 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा अध्यक्ष मगरले राष्ट्रिय भ्रष्टाचार नियन्त्रणका लागि अभियान सञ्चालन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको चर्चा गर्दै उहाँले भ्रष्टाचार मौल्याए बेथिति बढ्ने र बेथिति बढेमा मानव अधिकार ओझेलमा पर्ने जिकिर गर्नुभयो।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ। एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ भनौँ। के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भयो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ, भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्न सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ नि कम गर्दै जानु पर्यो। यसलाई मुक्त गर्न सकिन्छ भने मुक्त गर्नु, यो गर्न सकिँदैन भने यसलाई कम गर्दै जाउँ।
अध्यक्ष मगरले संविधानबाट छुवाछुत मुक्त भइसके पनि समुदाय र व्यवहारमा अझै हुन नसकेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतन्त्र कमजोर हुँदा मानव अधिकारको ग्यायुन गम्भीर समस्या उत्पन्न हुने गरेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित 17औं मानव अधिकार राष्ट्रिय महाभेलामा गृहमन्त्री अर्यालले लोकतन्त्र सुदृढ भए मात्रै मानव अधिकारको प्रभावकारी कार्यान्वयन सम्भव भएको बताउनुभयो। नेपाल मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित विषय कार्यान्वयनप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय समुदायसँग गरेका प्रतिबद्धता पूरा गर्ने गरी मानव अधिकार सुनिश्चित गर्नु आवश्यक रहेको चर्चा गर्नुभयो।
नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पूरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।
गृहमन्त्री अर्यालले मानव अधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक र समाजको मेरुदण्ड भएको उल्लेख गर्दै नागरिक स्वतन्त्रता, समानता र सुरक्षित जीवन सुनिश्चित गर्नु राज्यको प्रथम दायित्व भएको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपाल देशको खाद्य सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध भएर काम गरिरहेको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री परियारले 16औं पञ्चवर्षीय योजनाले लिएको सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार नै सरकारका कार्यक्रम केन्द्रित रहेको दावी गर्नुभयो।
Access and policies. Nepal must scale its sustainable, farmer-friendly solutions through creating enabling environments such as investments, partnership, markets, information access and policies. Government of Nepal is committed to food security and inclusive development through agri-food system transformation and strengthening public-private community partnerships. Nepal's constitution guarantees the right to food, reinforced by the Rights to Food and Food Sovereignty Act.
कार्यक्रममा वक्ताहरूले जलवायु अनुकूलनका खेती पद्धति अवलम्बन गर्ने दिशामा नेपाल काम गरिरहेको उल्लेख गर्नुभयो। कैलालीको धनगढीमा सोमबारदेखि सुदूरपश्चिम महोत्सव सुरु भएको छ। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा भएको 19औं संस्करणको महोत्सवको अर्थमन्त्री रामेश्वर खनालले एक भव्य कार्यक्रम बीच उद्घाटन गर्नुभयो। सो अवसरमा अर्थमन्त्रीले सुदूरपश्चिम प्रदेशका विकासमा किन पछि पर्यो भनेर खोतल्न आवश्यक रहेको चर्चा गर्नुभयो। सुदूरपश्चिम प्रदेशमा ठूला विकास निर्माण आयोजनाको संख्या न्यून रहेको उल्लेख गर्दै उहाँले प्रदेशमा 7,000 देखि 10,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको बताउनुभयो। अर्थमन्त्री खनालले सेती लोकमार्ग अझै अधुरो रहेको चर्चा गर्दै नेपालको विकासको निम्ति उत्तर दक्षिण कनेक्टिभिटी आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सुदूरपश्चिम प्रदेश अवसरको खानीका रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले जल, पर्यटन, खानी लगायतका महत्वपूर्ण सम्पदा रहेको चर्चा गर्दै नेपालको सबैभन्दा ठूलो र पहिलो पर्यटन पूर्वाधार कैलालीको चिसापानीमा बनिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पकराज ओझाले स्वागत गर्दै सुदूरपश्चिम प्रदेशका समृद्धि आधारहरूका रूपमा सरकार समक्ष माग प्रस्तुत गर्नुभयो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनका लागि तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। सोमबार आफू पक्षका नेताहरूसहित उहाँले केन्द्रीय कार्यालयमा महासचिव शंकर पोखरेललाई अवधारणा पत्र बुझाउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनका लागि प्रतिनिधि चयनमा केही ठाउँमा राखिएको समस्या समाधान भइसकेको जानकारी दिनुभयो।
होइन, विधि सम्मत ढङ्गले नै गरेको, विधि विपरीत भएका कतिपय ठाउँमा विवादित कुराहरू थिए, ती विवादित कुराहरूलाई फेरि सङ्गठन विभागको तर्फबाट सल्ट्याउने पनि काम गरिएको छ र यसमा अब केही तलमाथि 20-19 भएको होला, तर त्यस हिसाबले छैन। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलि ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्मत ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले नेतृत्वमा पुनर्गठन चाहेको र त्यो नभए पार्टी गलत ढंगले अघि बढ्ने जिकिर समेत गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महाधिवेशनलाई पञ्चायती गाउँ फर्के शैलीमा गर्न लागेको आरोप लगाउनु भएको छ। महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार ईश्वर पोखरेल पक्षधरहरूले आयोजना गरेको एक कार्यक्रममा उपाध्यक्ष पाण्डेले पञ्चायती व्यवस्थामा गाउँ फर्केले निर्वाचनमा टिकट दिएझै अध्यक्ष ओलीले सोही शैली लागू गरेको आरोप लगाउनुभयो।
एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँ फर्के शैली होइन र। 2032 सालमा गाउँ फर्का लागू भएपछि यही कुरा गरेको थियो। गाउँ फर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने? त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ।
उपाध्यक्ष पाण्डेले कानून मान्ने राजनीतिक दलमा एक पटकभन्दा बढी नेतृत्व गर्न नपाउने गरी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेकपा एमालेका नेता कर्ण थापाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट बिदा लिनुपर्ने बताउनु भएको छ। उहाँले अध्यक्ष ओलीले बिदा लिएमा उहाँको सम्मान वृद्धि हुने जिकिर समेत गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता थापाले देश, जनता र पार्टीका समर्थक शुभेच्छकहरूको भावना बुझेर नेतृत्वबाट बिदा लिन आग्रह गर्नुभयो। नेतृत्वबाट बिदा लिएमा ओलीले गरेका महत्वपूर्ण योगदानलाई जनताको बीचमा स्थापित गर्न सकिने उहाँको भनाइ छ। नेता थापाले अध्यक्ष ओलीले बिदा नलिएमा सिंहको पार्टी र कम्युनिस्ट आन्दोलन नै समाप्त हुने चेतावनी दिनुभयो।
11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ।
नेता थापाले अध्यक्ष ओलीको सान्दर्भिकता अब पार्टीमा समाप्त भएको पनि दावी गर्नुभयो। एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले आफूहरूले 11औं महाधिवेशनमा सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको बताउनु भएको छ। उपाध्यक्ष ज्ञवालीले अध्यक्ष केपी शर्मा ओलीले एकलकाटे प्रवृत्ति देखाएको र नेतृत्व प्रधान भन्ने गलत मान्यता अघि बढाएको दावी समेत गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सामूहिक नेतृत्व बिना लोकतन्त्र सफल हुन नसक्ने दावी गर्नुभयो।
सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन।
त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा,
उपाध्यक्ष गेवालीले आफूहरूले ईश्वर पोखरेलको नेतृत्वमा सामूहिक ढंगले पार्टीलाई अघि बढाउने बताउनुभयो। श्रम स्वीकृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी विकास आवश्यक भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित सभामा अध्यक्ष साम्पाङले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक उन्नतिको बाटो डोहोर्याउने अभियानमा गोलबद्ध हुन युवाहरूलाई आग्रह गर्नुभयो। आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उहाँले भद्र श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष साम्पाङले पुराना राजनीतिक दलहरूले विकास गर्छन् भन्दै पर्खिने स्थिति नरहेको जिकिर पनि गर्नुभयो। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकारले रोगडा आयोजना व्यवस्थापनको नाममा त्रास फैलाएको आरोप लगाउनु भएको छ। सोमबार निर्माण दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष सिंहले ठेक्का व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई राज्यले प्रताडित गरिरहेको आरोप लगाउनुभयो।
सकसमा परेको निर्माण उद्योगलाई यो जेनजीको शहादतबाट प्राप्त भएको सरकारले सुशासन कायम गरी या जुन अहिले निर्माण क्षेत्रमा भएको त्रास छ त्यसलाई, त्यो त्रासलाई आशमा बदलिएर सुशासनको जिम्मा लिएको सरकारले सुशासन प्रदान गरी सम्पूर्ण रुग्ण निर्माण कार्यहरूलाई सुचारू गर्ने र निर्माण उद्योगमा भएको समस्या सार्वजनिक खरिद ऐनको 59को 3 र 8लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गराउने, अर्थतन्त्रलाई चलायमान गराउने कार्यमा यो सरकार गम्भीरतापूर्वक अगाडि बढोस् भन्ने कामना गर्छु।
कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिंहले पछिल्लो समय मन्दीले असर गरेको बताउनुभयो। विगतमा कानूनी त्रुटि व्यवस्था र निर्माण व्यवसायमा टिकिराख्न गरिएका गैर कानूनी क्रियाकलापले हाल ठेक्का तोड्नुपर्ने अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
यो कस्तो भने रुग्ण ठेक्काहरू चाहिँ सबै तोडेरै समाधान हुन्छ भन्ने मलाई पनि लाग्दैन होइन। हामीले कुनै कालखण्डमा हामीसँग 3100वटा ठेक्का चाहिँ रुग्ण थियो देशभरि होइन, अनि 700-800 भन्दा बढी चाहिँ सडक विभागकै ठेक्काहरू थियो होइन। अहिले त्यो स्थिति चाहिँ छैन होइन, त्यो स्थिति होइन अहिले। मलाई लाग्छ सहरी विकास मन्त्रालयमा 42वटा ठेक्का भवन विभागको र 10-12वटा ठेक्का मलाई लाग्छ झोलुङ्गे पुलको डोलीको चाहिँ अर्को 15-16वटा ठेक्का 20वटा ठेक्काहरू होला होइन। हामीले अहिले सूचना निकालेको डोलीमा सबै कन्ट्र्याक्टरहरू काम गर्न आउनुभयो होइन, सबै अहिले फिल्डमा मोबिलाइज भएको छ। मैले चाहिँ डेली ट्र्याकिङ गरिरहेको छु, उहाँहरू चाहिँ होइन काम चाहिँ हुन्छ सर, अब चाहिँ ठेक्का तोड्नुपर्ने स्थिति छैन भन्नुभएको छ। र भवन विभागमा चाहिँ 42जना मात्रै दुईवटा ठेक्का चाहिँ तोडियो, अरू बाँकी चाहिँ काममा चाहिँ फर्किनु भएको छ भन्ने चाहिँ मलाई रिपोर्टिङ भएको छ।
सचिव सिंहले ठेक्का व्यवस्थापनका नाममा सबै रोक्न ठेक्काहरू नतोडिएको स्पष्ट पार्नु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले उड्डयन क्षेत्रमा मानव केन्द्रित सेवाको महत्व बढ्दै गएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रविधिमा आधारित परिवर्तनलाई अझ सुदृढ बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। विशेष उडानलाई सुरक्षित, वातावरण मैत्री र यात्रु अनुकूल बनाउन नयाँ नयाँ प्रवर्धन भइरहेका बेला एआई र आधुनिक प्रविधि पनि तीव्र गतिमा प्रवेश गरिरहेको मन्त्री सिन्हाको भनाइ छ।
आजको विमान केवल यात्रु बोकेर गन्तव्यमा पुर्याउने माध्यम होइन। यो नवप्रवर्तन, प्रविधि, सुरक्षा र मानव केन्द्रित सेवाको मेलमिलाप हो। उडानहरू अझ सुरक्षित, पर्यावरण मैत्री, समयमै र यात्रु अनुकूल हुनको लागि विश्वभरि निरन्तर नयाँ नयाँ प्रवर्तनहरू भइरहेका छन्। स्मार्ट विमान, हरित इन्धन, एआई आधारित सेवा प्रणाली, डिजिटल चेक इन र उन्नत सुरक्षा प्रक्रियामा नवीनतम प्रविधिहरूको विकास भएको छ। तर सबैको केन्द्रमा एउटा कुरा उही छ कि मानवको भूमिका, विशेष गरी केबिन क्रूको भूमिकालाई मसिनले प्रतिस्थापन गर्न सक्छ? र मैले निष्कर्ष निकालेको छु, सक्दैन। त्यो जुन प्रकृतिको सेवा यहाँहरूले प्रदान गरिरहेको छ, मसिनले त्यो सेवा प्रदान गर्न सक्दैन। त्यही भएर मैले सुरुमै भने कि यो मानव केन्द्रित सेवाको सहयोगले मात्रै यो सेवा सञ्चालन हुन सक्छ।
उहाँले प्रभावकारी उडान सेवा प्रवाह गर्न सरकारवालाहरूलाई आग्रह पनि गर्नुभयो। सुनसरीको रामधुनीका दिनेश कुमार चौधरीको हत्या स्थानिक योजनामा भएको खुलेको छ। 2 महिना अघि रामधुनी नगरपालिका वडा नम्बर 2 मा दिनेश कुमारलाई गोली हानी हत्या गरेको घटनामा स्थानीय राजकिशोर शाह र नन्दकिशोर शाहको संलग्नता रहेको खुलेको हो। सुनसरी प्रहरीका अनुसार राजकिशोर र नन्दकिशोर दाजुभाइले सुपारी दिएर हत्या गरेका थिए। दिनेश कुमार झामी झाँक्री भएको र तन्त्रमन्त्र गरी परिवारका सदस्यलाई बिरामी बनाएको भन्दै हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेबले बताउनुभयो।
सिटी चालक मृतक धामी झाँक्री भएको तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग को सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु।
प्रहरीले हत्यामा संलग्न भएको आरोपमा छुम्काका शाह दाजुभाइ र सप्तरी राजविराजका 28 वर्षीय अंकित शाह र प्रिन्स कुमार दासलाई पक्राउ गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले भेटवार्ता गर्नुभएको छ। संरक्षक प्रसाईले सरकारसँग राखेका 27 बुँदे माग बारे प्रधानमन्त्री कार्की समक्ष विस्तृत छलफल गर्नुभएको बताइएको छ। प्रधानमन्त्री कार्कीको निर्देशनमा समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरूमा छलफलका लागि प्रसाई मङ्सिर 22 गतेको समय दिएको थियो। रूपन्देहीको बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारी अघि बढाइएको छ। रूपन्देही उद्योग संघको आयोजनामा तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संयुक्तमा पुस 3 गतेदेखि महोत्सव हुने बताइएको छ। महोत्सवमा आधुनिक स्तरका स्टलहरू राखिने रूपन्देही उद्योग संघका अध्यक्ष तथा मेला मूल समिति संयोजक कृष्णप्रसाद पराजुलले जानकारी दिनुभयो।
रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागि जानकारी गराउन चाहन्छु। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु।
मेलाबारे जानकारी दिन आयोजित कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले प्रदर्शनीले अर्थतन्त्र चलायमान बनाउन र माग बढाउन सघाउ पुग्ने बताउनुभयो।
चलायमान पनि बनाउनु पर्नेछ, माग बढाउनु पनि पर्नेछ र यो किसिमको प्रदर्शनीहरूले चाहिँ त्यसमा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यसमा एउटा हिस्ट्री बोकेको 45 सालदेखि 2045 सालदेखि नै यो सुरुवात भएर अब रेगुलर बेसिसमा चाहिँ रूपन्देही उद्योग सङ्घको अगुवाईमा यो भइरहेको कार्यक्रम हो।
प्रदर्शनीमा औद्योगिक प्रविधि, कृषि, हस्तकला, गार्मेन्ट, सूचना प्रविधि लगायतका करिब 500 स्टलहरू रहनेछन्। प्रदर्शनीको करिब 8 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरेको छ। त्यस्तै महोत्सव अवधिभर 30 करोडको कारोबार हुने आयोजकको अपेक्षा छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय मानव अधिकार महाभेला र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा विविध कार्यक्रम। सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको धारणा। देशको खाद्य अधिकार कायम गर्न सरकार प्रतिबद्ध भएर काम गरिरहेको कृषि मन्त्री मदन परियारको भनाई। सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार काम भइरहेको जानकारी।
अध्यक्ष केपी शर्मा ओलीले गाँउ फर्के शैलीमा महाधिवेशन गर्न खोजेको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको आरोप। ओली अध्यक्ष बनेपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको जिकिर। र बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारी। 8 लाखले महोत्सव अवलोकन गर्ने आयोजक रूपन्देही उद्योग संघको अनुमान। हवस् त, न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।